यो पशुपति मृगस्थलीमा क्रिश्चियन समुदायले दाह संस्कारका रूपमा प्रयोग गर्ने गरेको स्थान हो। हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक स्थल पशुपतिनाथको मन्दिरलाई सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। भूमि सुधार ऐन 2021को दफा 57मा एउटा धार्मिक प्रयोजनका लागि प्रयोग भएको जमिन अर्को धार्मिक समुदायले उपयोग गर्न नपाउने व्यवस्था छ। पशुपति क्षेत्र विकास कोष ऐन अनुसार पशुपति क्षेत्रभित्रको जग्गा क्रिश्चियन सम्प्रदायलाई उपलब्ध गराउनु कानुन सम्मत नभएको संस्कृतविद बताउँछन्।
अब तैनात गर्ने भनेको त मोही नलागेको जग्गा हो। त्यो मोही लागेको जग्गामा अब तैनात हुने होइन, मोही लाग्ने, अब मोही को हुने हो भने त्यहाँको पुजारी हुने होइन, अथवा को हुने भने त्यसको पनि आधी भाग को हुने, भगवान्को भाग हुने।
क्रिश्चियन समुदायले दाह संस्कार गर्दा शव गाडेको स्थलमा कंक्रिट बनाउने भएकाले विश्व सम्पदामा सूचीकृत स्थलमा त्यसो नगर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। पशुपतिनाथको मन्दिर नेपालीको लागि मात्र नभई संसारभरिका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा रहेको छ। जसको पालामा पशुपतिनाथको जग्गा बेचेको भए पनि अब पशुपति विकास कोषले त्यो जग्गा इसाई मिसनरीका लागि दिन नहुने विश्व हिन्दू महासंघले जनाएको छ।
हाम्रो बहुजातीय बहुभाषिक एउटा त्यस्तो नेपाली समाज हो र यसमा हाम्रो हिन्दू धर्म भनेको चाहिँ यो सम्पूर्ण यो समाजको चाहिँ एउटा एकतालाई अक्षुण्ण राख्ने चिज हो कि र यसमा यस्तो खलल पुर्याउने किसिमको दृष्टिकोणबाट त्यो उद्देश्यबाट गरेको पाइयो। यो राम्रो होइन। यो जसले गरेको भए पनि, जसको पालामा भएको भए पनि यो तुरुन्तै करेक्सन हुनपर्छ।
विविध धर्म संस्कार मान्नेका लागि चिहान उपलब्ध गराउनु राज्यको दायित्व हो, तर एक धर्मको स्वामित्व भएको जग्गामा अन्य धर्मावलम्बीलाई प्रयोग गर्न दिँदा धार्मिक सद्भाव भड्किएर द्वन्द्व सुरु हुने स्थिति सिर्जना हुन सक्छ। सरकारले यो विषयमा समयमा नै ध्यान दिन आवश्यक छ।